ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जलिक दर्शनको चाहिँ नि हामीहरू चाहिँ नि विभूतिपादको दोस्रो सूत्रकै सेरोफेरमा छौँ अहिले हामी चाहिँ। यहाँ ध्यानको विषयमा चाहिँ नि ऋषि पातञ्जली चाहिँ नि यो जस्तो जीवन जति महत्त्व छ, हामीहरूले जीवन भन्ने बित्तिकै चाहिँ नि दौडिनु दौडिनु, कुद्नु, बन्नु, बनाउनु, यी यसैलाई नै हामीले चाहिँ जीवन मानिरहेको छौँ र मान्छौँ हामी चाहिँ भने यसको जुन आधा हिस्सा जुन छ, जीवनको आधा हिस्सा, जसरी हामीहरू दिनमा चाहिँ नि काम गर्छौँ र दौडिने कुद्ने के के गर्नुपर्ने के के गर्नु छ सबै गर्छौँ हामी चाहिँ। अनि रात परेपछि चाहिँ हामीले आराम गर्छौँ, सुत्नै पर्छ। त्यो यो दुईटा चाहिँ नि हामीहरूको चाहिँ जस्तो उज्यालो र अँध्यारो, जस्तो चिसो र तातो, दुःख र सुख, हरेक चाहिँ नि वस्तु तत्त्व पदार्थ र व्यक्ति र यो जीवनमा पनि चाहिँ यो दुईटा चाहिँ नि हामीहरूको चाहिँ नि भाग भनौँ, यसलाई हिस्सा भनौँ, चरण भनौँ, हुनैपर्छ। जुन बाहिर देखिने यो चल्ता फुर्ता दौडधुप गर्ने, यो झिली र मिली, यो मेरो र तेरो, यहाँ र उहाँ, यसो र उसो भनेर चाहिँ जति चाहिँ नि हामी चाहिँ नि दौडिन्छौँ, त्यति नै चाहिँ नि हामीहरूको चाहिँ रात परेपछि हामीलाई बस केही नगरिकन हामीलाई सुत्नुपर्ने हुन्छ। त आधा जीवन हामीहरूको चाहिँ नि कमसेकम आधा जीवन यदि हामीले जीवनलाई सफल बनाउनु छ भने हाम्रो जीवनलाई चाहिँ नि हाम्रो शरीर र मन यो चाहिँ नि यसलाई चाहिँ नि सफल बनाउनु छ। जस्तो जीवन भन्ने बित्तिकै चाहिँ नि बस यो शरीर, यो मन अनि यो जगत। अब यो शरीर र चाहिँ यो मन, यो जुन जगत छ, यो चाहिँ आधा, यो आधा हिस्सा हो। यो चाहिँ जसरी दिन चाहिँ नि 12 घन्टाको चाहिँ मानिन्छ भने रात चाहिँ 12 घन्टाको मानेर 24 घन्टाको एक दिन एक रात भन्ने गरिन्छ। ठिक त्यस्तै गरी चाहिँ नि यदि हामीले जीवनलाई बुझ्नु छ, जीवन भनेको के हो, त्यो जीवनमा यात्रा गर्ने चाहिँ नि हामीहरूको दुईटा उपकरण हामीहरूको चाहिँ नि, एउटा चाहिँ यो स्थूल शरीर, अर्को एउटा सूक्ष्म शरीर चाहिँ छ यहाँ चाहिँ। अब यो स्थूल शरीर र सूक्ष्म शरीर चाहिँ नि यसलाई चाहिँ नि चलाउनुको लागि चाहिँ नि हामीले दिनभरि चाहिँ यसलाई चलाउनु पर्ने हुन्छ, दौडाउनु पर्ने हुन्छ। जति सकिन्छ दौडिने, दौडाउने, के केसम्म गर्नु सक्छ गर्ने र गराउने गर्नुपर्छ भने अनि जब 12 घन्टा जुन रात हुन्छ, बस अब केही नगर्नु। रातको चाहिँ अर्थ र अभिप्राय हो बस केही नगर्नु, थपक्क बस्नु, थपक्क सुत्नु, मस्त निदाउनु, गाढ निन्द्रामा चाहिँ नि मजासँग एकदम आराम गर्नु। यो चाहिँ नि हामीले जीवन भन्ने बित्तिकै यो दुईटा पक्षलाई चाहिँ बुझ्नै पर्ने हुन्छ हामीले। तर भयो के त भन्दाखेरिमा हामीले यहाँ चाहिँ नि जस्तो प्रकृतिको चाहिँ नि उसको गणनामा चाहिँ नि गणितमा चाहिँ जो जेसुकै होस्, 12 घन्टा दिन हुन्छ, 12 घन्टा रात हुन्छ। त्यो 15 दिन शुक्ल पक्ष हुन्छ, 15 दिन चाहिँ त्यो कृष्ण पक्ष हुन्छ। त्यो चाहिँ यो 6 महिना चाहिँ दक्षिणायन हुन्छ अनि 6 महिना उत्तरायण हुन्छ। यो यसरी चाहिँ नि यहाँ दुईटा एउटै वस्तुको दुई चरण, त्यो कुनै एउटा पदार्थ होस्, कुनै वस्तु होस्, कुनै तत्त्व होस्, या कुनै चाहिँ नि एउटा मानिसको शरीर नै किन नहोस्, या एउटा मानवको जीवन नै किन नहोस्, सबैमा त्यो दुईटा पक्ष चाहिँ अपरिहार्य अनिवार्य हुन्छ। अब यो दुईटा चाहिँ नि जुन अस्तित्वलाई चाहिँ नि जस्तो प्रकृतिले चाहिँ नि उसले 12 घन्टा दिन, 12 घन्टा चाहिँ रात, त्यो उल्लङ्घन गरे केही हुँदैन। उसले युगौँ युगदेखिबाट चाहिँ नि त्यो 12 घन्टा दिन, 12 घन्टा रात, 15 दिन कृष्ण पक्ष, 15 दिन चाहिँ शुक्ल पक्ष, 6 महिना दक्षिणायन, 6 महिना उत्तरायण, 6 महिना गर्मी, 6 महिना चाहिँ नि ठन्डी। अब यसरी चाहिँ नि दुई पक्ष भएर चाहिँ नि यो जगत र जीवन चल्छ, चलेको छ र चलाएको हुन्छ। त यसमा चाहिँ नि अब हामीहरूले जुन आधा हाम्रो जीवन चाहिँ नि दौडधुप गर्ने, एकदम चलायमान हुने, क्रियाशील हुने, त्यो चाहिँ नि हामीहरूको चाहिँ नि यथार्थ हो भनेदेखि अर्को यथार्थ सत्य भनेको चाहिँ बस केही नगर्नु, केही गर्दै नगर्नु, पुरा विश्राम गर्नु, एकदम शान्त हुनु। त्यो यो चाहिँ नि हामीहरूको चाहिँ नि यो दुईटा चाहिँ नि पक्षलाई चाहिँ नि हामीले सन्तुलन मिलायौँ भनेदेखि चाहिँ हाम्रो जीवन सफल भयो, हाम्रो चाहिँ नि जीवन सार्थक भयो। यदि यसलाई चाहिँ नि हामीले मिलाएनौँ, यसलाई बिगारिदियौँ भने अब यहाँ समस्या हुन्छ हामीहरूको चाहिँ। त अहिले हामीलाई किन समस्या भयो भन्दा यो चाहिँ नि जुन चाहिँ नि रुटिन हो, यो व्यवस्थापन हो, यसलाई चाहिँ नि हामीहरूले चाहिँ नि नराम्रोसँग चाहिँ नि भत्कायौँ हामीले चाहिँ। जुन चाहिँ नि हामीहरूको आधा जीवन त्यो उज्यालो हो भनेदेखि आधा जीवन हामीहरूको अन्धकार हो। आधा जीवन हामीहरू क्रियाशील हुनुपर्ने हुन्छ भने आधा जीवन चाहिँ एकदम केही नगरिकन रहनुपर्ने हुन्छ। त्यो यसैको नाम ध्यान हो। ध्यान भनेको चाहिँ केही नगरिदिनु, केही नगरिदिनु। जति चाहिँ नि हामीहरूले कमसे कम चाहिँ नि हामीले चाहिँ नि 12 घन्टा जतिसुकै दौडधुप गरे पनि, जतिसुकै चाहिँ जो जे क्रियाकलापहरू जति जो जो जे जे गर्नु सक्छ गर्नुपर्छ गरे तापनि 12 घन्टा चाहिँ हामीले टक्कै केही नगरिकन चाहिँ बस्दिनु पर्ने हुन्छ। त्यो केही नगरिकन बस्नुको लागि चाहिँ सुत्नु त हामीले कमसेकम चाहिँ 12 घन्टा मध्येमा 5 घन्टादेखि लिएर 6-7 घन्टा चाहिँ हामी सुतेर चाहिँ आराम गर्छौँ भने अब त्यतिले त पुगेन, किनकि 12 घन्टा आराम गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ नि जुन सुत्नु बाहेकको चाहिँ नि हामीहरूको चाहिँ जुन समय हो, अब त्यसलाई चाहिँ नि हामीहरूले ध्यान, जस्तो योगीहरूको चाहिँ जीवनीलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यो ध्यानको चाहिँ नि जुन चाहिँ केही नगर्नु चाहिँ नि अत्यधिक मात्रामा त्यसलाई चाहिँ नि उनीहरूले चाहिँ नि महत्त्वपूर्ण दिएको देखिन्छ। एउटा सन्त, एउटा महात्मा, उनीहरूको जीवनीलाई हेऱ्यो भनेदेखि चाहिँ जुन चाहिँ त्यो 12 घन्टा दौडिनु पर्ने समय, त्यो समयलाई पनि चाहिँ कटौती गरेर बस केही नगर्ने त्यस्तो कर्म गरेको देखिन्छ, जसलाई हामी ध्यान भन्छौँ। हामी चाहिँ ध्यान भनेको केही नगर्नु हो। किनकि हामीहरू जब त्यो केही नगरिकन चाहिँ त्यो अन्ध्यारोभित्र, अदृश्यभित्र चाहिँ जब हामी प्रवेश गर्छौँ, त्यो भित्र चाहिँ नि जुन हामीले बाहिर देखिने जुन चाहिँ नि तत्त्वहरू हो, त्यसको तुलनामा कैयौँ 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 शक्तिशाली चाहिँ नि त्यो अस्तित्वहरू चाहिँ हामीले पाउन सक्छौँ त्यहाँ चाहिँ, जुन आज त्यो चाहिँ हामीले गुमाउन पुग्यौँ, हामीले चाहिँ गुमाइरहेको छौँ। हामीले त्यो देखिने वस्तुलाई मात्रै चाहिँ महत्त्व दियौँ। त्यो देखिने वस्तु, तत्त्व, पदार्थ र व्यक्तिलाई यसलाई चलाउनेवाला जुन शक्ति हो त्यो चाहिँ नदेखिने छ, त्यो अदृश्य छ, त्यो शून्य छ, जसलाई रात भनेर भनिन्छ, जसलाई अँध्यारो भनिन्छ, त्यो देखिँदैन। तर त्यो नदेखिने नै चाहिँ त्यो चाहिँ नि जसलाई हामीले वस्तु पनि भन्न मिल्दैन, तत्त्व पनि भन्न मिल्दैन, जसलाई पदार्थ त भन्नै मिल्दैन, जुन देखिँदैन त्यो नदेखिने चाहिँ नि त्यो अस्तित्वले चाहिँ नि यो देखिने सम्पूर्ण जगतलाई र जीवनलाई, यो हाम्रो शरीरलाई, हाम्रो मनलाई उसले नै सञ्चालन गरिरहेको हुन्छ। यो बडा विरोधाभास जस्तो चाहिँ। अब यो चाहिँ हामीहरूले पटक्कै पटक्कै बुझ्ने कहिले पनि कोसिस गरेनौँ र गर्दैनौँ हामीले चाहिँ। अब यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, यो जुन देखिने त्यो दृश्य जगतलाई भन्दा त्यो अदृश्य नदेखिने जुन जगत हो त्यो साह्रै महत्त्वपूर्ण हुन्छ। अत्यन्त अत्यन्त त्यो यति चाहिँ शक्तिशाली हुन्छ। त्यो नदेखिने चाहिँ त्यो अस्तित्वले नै यो देखिने जगतलाई चाहिँ नै चलायमान गराएको छ, जीवित र जीवन्त गराएको छ। यो कुरा हामीले बुझ्ने कहिले पनि कोसिस गरेनौँ र गर्दै गर्दैनौँ हामीले चाहिँ। र यो कुरालाई बुझ्नु नै ध्यानलाई बुझ्नु हो। हामीले चाहिँ ध्यान भन्नुको अर्थ र अभिप्राय हो जुन नदेखिने अदृश्य जगतको अस्तित्वलाई चाहिँ नै हामीले बुझ्न सकेको खण्डमा अब हामीहरूले चाहिँ नै यो जीवन र यो जगतलाई जसले यसलाई, यो मेकानिजमलाई, यो व्यवस्थापनलाई जसले बुझेको छ उनीहरू त ठुला ठुला महात्मा, ठुला ठुला सन्त, सिद्ध पुरुष मात्रै होइन, भगवान भन्छौँ हामी चाहिँ। हामी यसो हेरौँ न, कुनै पनि भगवानको चाहिँ नै हामीले चित्रलाई हेरौँ, भगवानको मूर्तिलाई हेरौँ, त्यो भगवान भन्ने बित्तिकै चाहिँ त्यो भगवान केही गर्दै गर्नुहुन्न। कुनै भगवानको चाहिँ हामीले मूर्ति बनायौँ, चित्र बनायो भने त्यो मूर्ति र चित्रलाई चाहिँ हामीले चाहिँ टक्कै आँखा बन्द गरेर ध्यानस्थ, जत्तिखेर पनि ध्यानमा, जत्तिखेर पनि चाहिँ नचलाइकन बसेको त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ देख्छौँ हामी चाहिँ। तर त्यसको ठिक विपरीत चाहिँ हामीले के सोचेको हुन्छ भने जति गर्यो, जति दौड्यो, जति कमायो, जति चाहिँ गर्यो त्यति नै राम्रो हुन्छ भन्ने हामीहरूको यो आधा चाहिँ जुन हो सत्य हो। यो आधालाई हामीले असत्य भन्नु मिल्दैन। तर जति चाहिँ यो चाहिँ आधा सत्य हो त्योभन्दा कैयौँ गुणा कैयौँ गुणा सत्य चाहिँ जो जहाँ चाहिँ हामीहरूको अहिले चाहिँ सोचेकै छैनौँ हामीले, त्यो अदृश्य जगत पनि एउटा छ जो अमूर्त छ, शून्य छ, अँध्यारो छ, निष्क्रिय छ, शान्त छ। त्यो चाहिँ एकदम शक्तिशाली छ। त्यही नदेखिने चाहिँ अदृश्य त्यो शक्तिले नै यो देखिने दृश्य चाहिँ वस्तु तत्त्व पदार्थ र व्यक्तिलाई सञ्चालन गरेको छ। हो, यो चाहिँ बुझ्नु नै ध्यानलाई बुझ्नु हो। त्यसकारण चाहिँ नि हामीले हाम्रो यो शरीरलाई, किनकि अहिले हाम्रो बुझाइमा के छ भनेदेखि यो शरीर नै मेरो जीवन हो, यो शरीर नै मेरो चाहिँ नि विशेष अस्तित्व हो भन्ने जुन हाम्रो सोच छ, अब यसलाई पनि हामीले चाहिँ नि अलिकति चाहिँ आँखा चिम्लेर हेर्न खोज्यौँ भनेदेखि चाहिँ यो देखिरहेको यो शरीरलाई चाहिँ नि चलाउनेवाला न त्यो नदेखिने मन, त्यो मन देखिँदैन, त्यो चाहिँ उसले चलाएको हुन्छ। त्यो नदेखिने जुन मन छ, अदृश्य छ, त्यो अदृश्य त्यो नदेखिने मनलाई चाहिँ नि चलाउनेवाला चाहिँ नि त्यो इन्द्रियहरू भनेर भनिन्छ। त्यो इन्द्रियहरूलाई पनि चलाउनेवाला चाहिँ नि त्यो इन्द्रियको राजा भनेको चाहिँ प्राण। त्यो प्राणले नै चाहिँ नि त्यो इन्द्रियलाई चलाएको हुन्छ। अब त्यो प्राणलाई चाहिँ चलाउनेवाला पनि हामी खोज्दै गयौँ, खोज्दै गयौँ, कसले चलाउँछ यो प्राणलाई भनेर खोज्दै गयौँ भनेदेखि अब त्यो चाहिँ नि एउटा विशेष किसिमको चाहिँ नि श्वास प्रश्वास, जसलाई हामी हावा भन्छौँ, जसलाई हामीले श्वास प्रश्वास भन्छौँ हामी चाहिँ। हावा भन्ने बित्तिकै त्यो एकोहोरो हुन्छ भने श्वास प्रश्वास भनेपछि त्यो आउने र जाने भन्ने अर्थ गर्छ। यसो चाहिँ त्यो हावा देखिँदैन, त्यो नदेखिने त्यो चाहिँ हावाले श्वास प्रश्वासले प्राणलाई चलाउँछ। त्यो चाहिँ अदृश्य त्यो प्राणले त्यो इन्द्रियलाई चलाउँछ। त्यो इन्द्रियले चाहिँ हामीहरूको चाहिँ त्यो सूक्ष्म चाहिँ हामीहरूको मन सूक्ष्म शरीरलाई चलाउँछ। अनि त्यो सूक्ष्म शरीरले चाहिँ हामीहरूको यो स्थूल शरीरलाई चलाउँछ। यसरी चाहिँ यो चाहिँ नि जुन चाहिँ नि हेर्दाखेरि देखिँदैन। अब यो चाहिँ हामीले देखेर बुझ्ने भनेको यो देखिएको स्थूल शरीर मात्रै हो, बस यसैलाई मात्रै चाहिँ हामीले जीवन मानेको छौँ, यसैलाई नै हामीले संसार र जगत मानेको छौँ, हामीले चाहिँ विश्व ब्रह्माण्ड मानेको छौँ हामीले चाहिँ। तर यो एउटा देखिने जुन शरीर हो, यो शरीरलाई चलाउनको लागि चाहिँ त्यो अदृश्यमा चाहिँ त्यो कति छ त त्यहाँनिर चाहिँ अस्तित्वहरू चाहिँ जुन अस्तित्वको विषयमा चाहिँ हामीले सोचेकै छैनौँ, हामीले चाहिँ सोच्दै सोच्दैनौँ हामीले चाहिँ। त्यसकारण चाहिँ नि मैले मेरो यो देखिने स्थूल शरीरलाई चाहिँ नि सफल बनाउनु छ, निरोगी बनाउनु छ, सुन्दर बनाउनु छ, शक्तिशाली बनाउनु छ, खुसी र सुखी बनाउनु छ भने यो शरीरलाई चलाउनेवाला त्यो अदृश्य त्यो मनलाई, त्यो सूक्ष्म शरीरलाई चाहिँ मैले चाहिँ सुधार्नु पर्ने हुन्छ। अब त्यो सूक्ष्म शरीरलाई सुधार्नुको लागि छ, यसको राम्रो चाहिँ विकास गर्नु छ, यसको राम्रो चाहिँ प्रगति गर्नु छ। किनकि यो राम्रोसँग चाहिँ सुधारियो, प्रगति भयो, राम्रो भयो भने अनि त्यसले चाहिँ हाम्रो स्थूल शरीरलाई पनि राम्रो बनाउने हो नि त। अब त्यो सूक्ष्म शरीरलाई सुधार्नुको लागि चाहिँ हामीहरूको इन्द्रियहरू सुध्रिनुपर्छ। त्यो इन्द्रियहरू जुन चाहिँ पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय गरेर 10वटा इन्द्रिय भनेर बताइएको छ। ती 10वटा इन्द्रियहरूको चाहिँ त्यो इन्द्रियहरूलाई पनि चलाउनेवाला चाहिँ स्रष्टा र सर्जक भनेको प्राण। उपनिषदमा एउटा कथा नै आउँछ चाहिँ, सबै इन्द्रियहरूले चाहिँ मै ठुलो मै ठुलो भन्न थाले। अनि त्यसपछि चाहिँ विवाद आयो, निकै ठुलो विवाद आयो। अनि त्यसपछि एकजना अदृश्यबाट चाहिँ एउटा यक्ष पुरुष आउनुभयो र अब तिमीहरू को ठुलो भनेर झगडा गर्यो भने त यहाँ बर्बाद हुन्छ, प्रकृति नै यो चाहिँ बर्बाद हुन्छ। त्यसकारण तिमीहरूले अब एउटा परीक्षा लिऊ, तिमीहरूले चाहिँ को ठुलो भन्ने कुरा चाहिँ। र त्यो परीक्षाको लागि चाहिँ प्रत्येक एउटा एउटा इन्द्रियहरू चाहिँ शरीरबाट तिमीहरू बाहिर जाऊ, एक वर्ष घुमेर आऊ भनेर यसरी चाहिँ बताउनु भयो। त्यो 10वटा इन्द्रियमध्ये 9वटा इन्द्रिय चाहिँ शरीरलाई छोडेर चाहिँ वर्षभरि घुमेर आए, शरीर त मरेकै छैन, शरीर त मजासँग चलिरहेको छ। त्यसपछि पालो आयो प्राणको चाहिँ, ल अब तिमीहरू सबै डुलेर आयो, अब म पनि एकपटक चाहिँ डुलेर आउँछु भनेर त्यो प्राण यसो निस्किनु मात्रै खोजेको थियो, हाहाकार मचियो, हाहाकार मचियो। अनि सबै चाहिँ ती 9वटा इन्द्रियहरूले चाहिँ प्रभु तपाईँ नै सर्वश्रेष्ठ हुनुहुँदो रहेछ, तपाईँ नै चाहिँ, तपाईँ भएन भने त यो त चल्दै नचल्दो रहेछ। त्यसकारण चाहिँ आजबाट चाहिँ हामी स्वीकार्छौँ, हामी सबै इन्द्रियको राजा भनेको प्राण हो भनेर चाहिँ भने यस्तो आशयको चाहिँ कथा चाहिँ पढ्नुपर्छ हामीले चाहिँ पुराणमा, उपनिषदमा चाहिँ। भने इन्द्रियको राजा त्यो प्राण हो भने त्यो प्राणलाई पनि चलाउनेवाला चाहिँ अदृश्य त्यो चाहिँ एउटा जसलाई हामीले इनर्जी भनौँ, ऊर्जा भनौँ, शक्ति भनौँ, उसलाई परमात्मा भनौँ, आत्मा भनौँ, चेतन भनौँ, भगवान भनौँ, ब्रह्म भनौँ, हामी नाम जे पनि दिनु सक्छौँ। ऊ चाहिँ नि जब प्राणलाई चलाउनु पर्ने हुन्छ, ऊ श्वासको रूपमा चाहिँ आउने जाने गरेर त्यो प्राणलाई चलाउने गरेको हुन्छ। त्यो श्वास प्रश्वास त्यो यति शक्तिशाली रहेछ भन्ने कुरा अब यसरी चाहिँ हामीले हेर्दै गयौँ भने अब हामी बुझ्नुपर्ने हुन्छ र बुझ्न सक्छौँ हामी चाहिँ नि। त यहाँ चाहिँ नि अहिलेसम्म जति पनि चाहिँ धर्म सम्प्रदायहरू चाहिँ नि गुरुहरूको अस्तित्व छ, हामीले ध्यानको चाहिँ हामीले चाहिँ केही खोज्नु पर्यो, ध्यानको विषयमा केही बुझ्नु पर्यो, केही जान्नु पर्यो र केही गर्नु पर्यो भने हरेक चाहिँ त्यो ध्यानको शास्त्रले ध्यान गर्ने गराउने ती गुरुहरूले श्वास प्रश्वासको चाहिँ अभ्यास गराएकै हुन्छ, गरेकै हुन्छ। श्वास प्रश्वासलाई जति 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 महत्त्व दिएको हुन्छ त्यति नै एकदम छिटोभन्दा छिटो सजिलोसँग चाहिँ त्यो ध्यानमा जानु सक्छ, उच्च ध्यान प्राप्त गर्नु सक्छ। भने किन त भन्दाखेरिमा ध्यान नै एकदम स्रष्टा र सर्जक हो। यो सबै यो प्राणलाई चल्नु चलाउनु, इन्द्रियलाई चल्नु चलाउनु, यो सूक्ष्म शरीर तथा मनलाई चल्नु र चलाउनु, अनि यो स्थूल शरीरलाई पनि चल्नु र चलाउनु, बन्न र बनाउनु महत्त्वपूर्ण भूमिका भनेको त्यो श्वास नै हो। त कुनै पनि चाहिँ गुरुहरूले ध्यान गर्नु सिकाउँदाखेरिमा सबैभन्दा पहिला चाहिँ ध्यान यदि गर्नु छ, ध्यानको विकास गर्नु छ भने श्वास प्रश्वासलाई चाहिँ त्यसको अभ्यास गराउने गरेको पाइन्छ। जस्तो मेरै श्रद्धेय गुरु परमानन्द सरस्वतीले, म त्यतिखेर 70 वर्षको उमेरको थिएँ, हामीलाई चाहिँ त्यो भस्त्रिका गर्नु सिकाउनुहुन्थ्यो। अनुलोम विलोम, भस्त्रिका, नाडी शोधन, यस्तो यस्तो चाहिँ त्यो श्वासको अभ्यास त्यो चाहिँ गर्नु लगाउनुहुन्थ्यो। त्यो भस्त्रिका यस्तोसँग गर्नु पर्थ्यो र गर्थ्यौँ हामीले चाहिँ त्यतिखेर चाहिँ त्यो श्वास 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 एकदम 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 त्यो स्पिडमा त्यो श्वासलाई चाहिँ चलायो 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 चलायो, होइन, ढ्याक्क रोक्यो। त्यो श्वासलाई टक्क रोक्यो भनेदेखि अनि त्यो श्वासले त्यो प्राणलाई कसरी चलाएको छ भन्ने कुरा, त्यो श्वासले प्राण कसरी चलेको छ भन्ने कुरा सजिलोसँग अनुभव र अनुभूति हुन सक्छ। र तपाईँहरूले गरेर हेर्नुहोस् त, एकछिन मात्रै गरेर हेर्नुहोस् त, ठ्याक्कै चाहिँ त्यो श्वासलाई चाहिँ वेगले चलाएर चलायो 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 ट्याप्प रोकिदियो भने अनि त्यसपछि त्यो प्राण सलबलाउन थाल्छ। त्यो सर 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 अलिकति धेरै नै चाहिँ नि त्यो भस्त्रिका गरेर त्यो श्वासलाई रोक्यो भनेदेखि त त्यो शरीर त यत्तिकै कम्पायमान हुन्छ। त्यो धर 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 धर। त्यसले के अर्थ गरेको, त्यसले के अर्थ गर्छ, त्यसले के बुझाउनु खोजेको भनेदेखि त्यो श्वासले नै त्यो प्राणलाई चलाउँदो रहेछ, त्यो प्राणले अनि शरीरलाई चलाउँदो रहेछ भन्ने त्यस्तो चाहिँ यसले अर्थ गरेको बुझिन्छ यहाँ चाहिँ, जुन अहिलेसम्म हामीले बुझेकै छैनौँ। त्यो चाहिँ त्यो लामो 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 श्वास श्वास श्वास, अहिले त यो त छोटो छोटो, यो त एकदमै चाहिँ यो चाहिँ नर्सरी लेभलको चाहिँ श्वास हो यो चाहिँ। यसलाई त गुरुहरूले त हामीलाई श्वास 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 बेगले बेगले चलाउनु लगाउनुहुन्थ्यो र 20 पटकभन्दा बढी नगर्नु सुरुमा भन्नुहुन्थ्यो। त्यतिखेर त युवा जोस, युवा जाँगर, फुर्ती। अनि एक दिन चाहिँ त्यो गुरुको आज्ञालाई उल्लङ्घन गरेँ मैले चाहिँ। 20 मात्रै होइन, धेरै नै चलाएर हेर्छु आज के हुँदो रहेछ भनेर श्वास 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 गरेर ढ्याप्पै चाहिँ बन्द गरेको त शरीरलाई चाहिँ त पुरै चाहिँ यस्तोसँग झड्का दिएर चाहिँ भित्तामा लिएर गएर ठोकेर पछाएर दियो चाहिँ शरीरलाई चाहिँ। अनि त्यसपछि चाहिँ गुरुको कुरालाई उल्लङ्घन गर्नु नहुँदो रहेछ भन्ने कुरा त्यसपछि मैले त्यो गुरुको आदेश बाहेक जबरजस्ती गर्नु चाहिँ बन्द गरेँ मैले चाहिँ। त्यो यो चाहिँ नि हामीहरूले चाहिँ जुन चाहिँ नि दृश्य जगतलाई नचलाउने एउटा जुन अदृश्य जगत हो, अदृश्य शक्ति हो, त्यो शक्तिको चाहिँ नि अहिले हामीलाई अलिकति पनि आभास छैन हामीलाई चाहिँ। अब त्यो चाहिँ नि हामीहरूले चाहिँ नि ध्यान गर्ने क्रममा चाहिँ अब यसरी चाहिँ नि हामीले पहिचान गर्न सक्छौँ, त्यसको विकास गर्न सक्छौँ हामीले चाहिँ। यसैको नाम ध्यान हो। ध्यानको अर्थ र अभिप्राय त्यो देखिँदै देखिँदैन। जस्तो ध्यान गर्दाखेरि बस केही नगरेको देखिन्छ, या केही गर्दै नगरिकन छपक्क चाहिँ नचलिकन बस्नु, यसलाई नै ध्यान भनिन्छ। यसलाई चाहिँ पुरा चलाइदियो, यसले पुरा चलाइदियो शरीरलाई चाहिँ। एकैछिन अलिकति मात्रै त्यो भस्त्रिका गरेर टक्कै रोक्ने बित्तिकै चाहिँ नि हामीले त्यो अनुभव गर्न सक्छौँ। हामी चाहिँ नि कुन शक्तिले, कस्तो शक्तिले यो हाम्रो शरीरलाई चाहिँ चलाउँदो रहेछ, चलाएको छ, त्यसको अलिकति मात्रै चाहिँ हामीले केही आभास पाउन सक्छौँ हामीले चाहिँ। जो कि चाहिँ नि त्यो चाहिँ नि हामीहरूले यसलाई चाहिँ नि केवली कुम्भक पनि भन्छ यसलाई चाहिँ नि। जुन श्वास प्रश्वास चलेको हुन्छ, त्यो श्वास प्रश्वास चलेको चाहिँ नि जुन भित्र आएको श्वास र बाहिर गएको श्वास, विज्ञान भैरव तन्त्र चाहिँ नि यो ध्यानको चाहिँ नि त्यो महाविज्ञान हो। त्यो चाहिँ नि त्यो 112 प्रकारको ध्यानको विधामा चर्चा गरिएको छ। शिवले पार्वतीलाई बचाउनु भएको छ त्यहाँ चाहिँ। त्यसमा चाहिँ नि त्यो श्वासको चाहिँ नि विशेष चाहिँ नि त्यहाँनिर एउटा यस्तो सूत्र बताउनुहुन्छ, भित्र आएको श्वास अनि बाहिर गएको श्वास, त्यो भित्र र बाहिर गर्ने जुन श्वास हो त्यो श्वासको चाहिँ नि बिचमा चाहिँ अर्को एउटा श्वास हुन्छ, जुन श्वास चाहिँ नि न बाहिर जान्छ न भित्र आउँछ। ऊ चाहिँ नि त्यो नै चाहिँ नि हाम्रो प्राण हो, त्यो नै हाम्रो जीवन हो, त्यो नै हाम्रो शक्ति हो। त्यसलाई खोज भन्नुहुन्छ शिव चाहिँ नि, त्यसलाई खोज। जस्तो हामीले यो जाने आउने जाने आउने जुन भस्त्रिका गर्दाखेरिमा श्वास आउने जाने आउने जाने आउने जाने आउने जुन गरायो गरायो गरायो, अनि त्यो गरिसकेपछि टक्कै रोकिदियो। अब चाहिँ अडियो, रोक्नु होइन अडियो भनिन्छ यसले चाहिँ, यसलाई केवली कुम्भक भन्छ यसले चाहिँ। हो, त्यो नै त्यो प्राण हो, त्यो नै चाहिँ हाम्रो जीवन हो, त्यो नै हाम्रो शक्ति हो, त्यो नै हाम्रो परब्रह्म परमात्मा र आत्मा हो। त्यो चाहिँ चेतन हो, त्यो चाहिँ।
अब यसरी हामीले यो अभ्यास गर्दै गयौँ, अभ्यास गर्दै गयौँ भने अब हामीले त्यो कुरा महसुस गर्न सक्छौँ जुन कुरा आजसम्म हामीले बुझेकै छैनौँ, त्यस विषयमा खोजेकै छैनौँ, जान्ने कोसिसै गरेको छैनौँ। जुन शक्तिले चाहिँ म आज जीवित र जीवन्त छु, त्यो शक्तिलाई चाहिँ हामीले बुझ्न सक्यौँ भने अब हामीहरूले चाहेकै जस्तो, खोजेकै जस्तै यो जीवन र यो जगतलाई बन्न र बनाउन सक्छौँ हामी चाहिँ। यसको अभ्यास गर्दै जाउँ हामी चाहिँ। आज बिदा हौँ, सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।